नमस्कार। एमसीसीको बारेमा म नेकपा एमाले अहिले जो प्रमुख प्रतिपक्षी दलको नेता के प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको छ त्यो दलका तर्फबाट भनेर भन्दाखेरि हाम्रो पार्टीको धारणा अहिले यतिखेर यो एमसीसीका बारेमा नेपाल सरकार, वर्तमान सरकारले के गर्दैछ भन्ने बारेमा हामीलाई कुनै औपचारिक जानकारी छैन। एमसीसी उसले प्रस्ताव ल्याउन खोजेको छ कि ल्याउन खोजेको छैन कि, एमसीसीको उपाध्यक्ष जो अमेरिकाबाट आउनुभयो उहाँसँग उसले के कुराकानी गर्यो, सरकारको तर्फबाट के सन्देश दियो, अनि हिजो एमसीसीका बारेमा एउटा धारणा बनाएका दलहरू अहिले फेरि सत्तासीन गठजोडका दलहरू छन्, उनीहरूका बिचमा के छलफल भइरहेको छ, उनीहरू त्यो आफ्नो हिजोकै मतमा छन् कि उनीहरूले मत परिवर्तन गरेका छन् कि, सत्तासीन पार्टीहरूका बिचमा के भइरहेको छ भन्ने बारेमा हामी औपचारिक रूपमा बेखबर छौँ। पत्र पत्रिकामा र मिडियामा आएका सूचनालाई मात्र आधार बनाएर हामीले धारणा बनाउनु मिल्दैन। त्यसो भएको हुनाले म यसमा लामो व्याख्या गर्नुपर्ने आवश्यकता ठान्दिनँ। यति बेला हाम्रो भूमिका प्रतिपक्षी दलको हो, हाम्रो आवश्यकता रहन्छ, प्रमुख प्रतिपक्षी दलसित पनि संवाद गर्नुपर्छ, उसित पनि छलफल गर्नुपर्छ भन्ने वर्तमान सरकारलाई लागिरहेको हामीले पाएका छैनौँ। किनभने सरकारसित स्वयं बहुमत छ, 165 भन्दा बढी सांसदको समर्थन लिएर बनेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यसो हुँदा उहाँहरूले एमसीसी पास गर्नलाई जम्मा 136 मत भए पुग्छ, 271 हो अहिलेको संसद प्रतिनिधि सभा, त्यसको सामान्य बहुमतबाट पारित गर्दा हुनेछ। 136 भन्दा बढी तपाईँको चाहिँ झन्डै 29 मत बढी आफूसित रहिरहेको यस्तो कम्फर्टेबल सरकारको कम्फर्टेबल अवस्था जुन छ सदनभित्र, अनि उसले प्रमुख प्रतिपक्षी दलको धारणा, प्रतिपक्षी दल के भन्छ उसित कन्सल्ट गर्नुपर्ने कुराहरू हामीले अहिलेसम्म पाएका छैनौँ। त्यस कारणले उसले नगरेको पनि हुनसक्छ। यसमा प्रमुख प्रतिपक्षी दलका तर्फबाट हामी यो किन बच्चे हामीलाई कन्सल्ट गरिएन भन्ने पक्षमा पनि हामी छैनौँ। त्यो यस कारणले पनि छैनौँ कि सबै दलहरू मिलेर नेकपा एमालेलाई सक्दा जे गरेर पनि विभाजन गर्न सकिन्थ्यो भने विभाजन गर्ने, घेराबन्दीमा पार्ने, कमजोर बनाउने, राज्यका सबै निकाय लागेर यसलाई खैँच्याउने, यो अभियानमा उहाँहरू सामूहिक रूपमा लागिरहनु भएको छ। सामूहिक रूपमा विद्यमान कानुनहरूदेखि लिएर संविधानका कतिपय प्रावधानलाई समेत गुमराहमा राखेर उहाँहरू अभियानमा लागिरहेको अवस्थामा एउटा ठुलो मिसनमा गइरहेको बेलामा अरू सानातिना कुराका लागि प्रमुख प्रतिपक्षी दलसित सहकार्य गर्नुपर्ने या संवाद गर्नुपर्ने या छलफल चलाउनु पर्ने उहाँहरूले ठान्नुभएको छैन। त्यस्तो नठानिरहेको अवस्थामा हामीले यस विषयमा कुनै धारणा बनाएका छैनौँ अहिले, किनभने हामीलाई औपचारिक रूपमा यसबारेमा जानकारी नै छैन। त्यसो हुँदा नेकपा एमालेको अहिलेको पोजिसन भनेको हामी अहिले यी विषयहरूका बारेमा औपचारिक रूपमा कुनै कुराहरू नआएसम्म हामीले हाम्रो औपचारिक धारणा बनाउनु पर्ने आवश्यकता ठानेका छैनौँ र हामीले कुनै त्यस किसिमको धारणा बनाएका छैनौँ। मलाई लाग्छ प्रमुख प्रतिपक्षी दलको अहिलेको अवस्था यही नै रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म धन्यवाद पनि भन्न चाहन्छु मलाई निमन्त्रणा दिएर यो कार्यक्रममा सहभागी गराउनु भएको। ऋषिजी, त्यही त अमेरिकनहरूलाई सोध्नु पऱ्यो क्या, किन मतलब चाहिँ हाम्रो अध्यक्षलाई भेट्न गयो भनेर। तपाईँको प्रश्न अनुसार त मैले त्यसो भन्नु पऱ्यो नि त, होइन भने संवाद गर्ने भनेको त इन बिट्विन यहाँका पार्टीहरूको बिचमा हो नि त। अमेरिकनहरूसित मतलब चाहिँ के भन्ने भन्ने कुरा त यहाँको दलहरूसितको बिचको संवादको कुरा त अमेरिकनहरूसित भन्ने कुरा होइन होला नि। अमेरिकनहरूसित उनीहरूले आएर के विषय भने त्यो कुरा हामीले के भन्यौँ त्यो कुरा हामीले उनीहरूलाई बताइसकेका छौँ, बाहिर यहाँहरूलाई पनि जानकारी भइसकेको छ। यहाँको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ। यहाँको सन्दर्भमा नेपाल वर्तमान सरकारले कसैले पनि औपचारिक रूपमा एमसीसी प्रस्ताव अब हामी यसो गर्दैछौँ, त्यसो भएको हुनाले यस विषयमा प्रमुख प्रतिपक्षी दलले यसो गरिदिनु पर्यो या प्रमुख प्रतिपक्षी दलको के धारणा छ भनेर कसैले पनि हामीलाई सोधेको अवस्था छैन। मैले भनेको त्यति।
त्यसो औपचारिक धारणा अझै आइपुगेको छैन, सरकारले नगरेसम्म तपाईँहरूले
हामी त्यो त सरकारले औपचारिक रूपमा नभनी के गर्न सक्ने?